गोर्खाको केही स्थानमा एक महिना अगाडि नै दसैँ पर्व मनाइएको छ। सिरान्चोक गाउँपालिका, गोर्खा र पालुङटार नगरपालिकाको केही स्थानमा मंगलबार टीका जमरा लगाएर दसैँ मनाइएको हो। यसको अगुवाई पर्व समय सुधार राष्ट्रिय समाजले गर्दै आएको छ। समाजले पर्व समय सुधार भन्दै एक महिना अघि नै दसैँ पर्व मनाएको बताएको छ। समाजले यही भदौ 8 गते घटस्थापना भन्दै सिरान्चोक गाउँपालिकाको श्रीनाथ मण्डली देवी थानमा जमरा राखेको थियो। भदौ 14 गते फुलपाती, 15 गते बलिसहितको अष्टमी पूजा गरिएको समाज गोर्खाकी अध्यक्ष तुलसा मरहट्टाले बताउनु भएको छ। मंगलबार तिनै पालिकाका केही विद्यालयहरूमा टीका जमरा लगाएर दसैँ मनाइएको उहाँले बताउनु भएको छ। 24 घण्टाको एक दिन भनिए पनि 3.27 सेकेन्ड अपुग हुने र दिनहुँ यसरी समय घट्दै जाँदा 72 वर्षमा एक दिन कम हुने भएकोले दसैँ एक महिना अगाडि सरेको समाजको दाबी छ। केही वर्षदेखि गोर्खाका केही स्थानमा समाजले यसरी नै दसैँ मनाउँदै आएको छ। पर्वहरूको शास्त्र स्थापित मौलिक पक्षलाई व्यवस्थित एवं शुद्ध गर्न एक महिना अघि खिचेर सुधार गर्नुपर्ने आवश्यक रहेको समितिको भनाइ छ। नेपालको अध्यक्ष खगोलविद प्राध्यापक डाक्टर जयन्त आचार्य हुनुहुन्छ। उहाँ नेतृत्वको समाजले भदौ 2 गते शाखा तथा समितिहरूलाई पत्रचार गरेर दशैंको टीका भदौ 17 गते र तिहारको भाइटीका असोज 7 गते मनाउन भनेको थियो। नेपाल पञ्चाङ्ग निर्णायक समितिले भने यो वर्षको विजयादशमीको टीका असोज 16 गतेलाई तोकेको छ।